परिस्थिति आफ्नो अनुकूल भएन भनेर, परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सट्टा आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ। किनकि संसारको नियम नै यस्तो छ कि जब हावा चल्छ त्यसले बल्ल तल्ल बलेको आगो निभाइदिन्छ भने पहिले सल्किसकेको जङ्गलको आगोलाई झनै दन्काइदिन्छ। यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्। यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सपना होइन। किनकि रुखले सधैँ पात बदल्ने गर्छ, जरा होइन। जीवनमा जति नै दुःख परे पनि, जीवनमा जति नै दुःख परे पनि नआत्तिनु, किनकि बिहान हुनको लागि सूर्यको किरणसँगै शीतका थोपा पनि झर्नु आवश्यक छ। लापरवाहीसँग जङ्गलमा फालिएको एक सानो झिल्कोले पनि, लापरवाहीसँग जङ्गलमा फालिएको एक सानो झिल्कोले पनि आगलागी हुन सक्छ, तर आवश्यकताको बेला चुल्हो बाल्न पुरै बट्टा नै चाहिन्छ। देखिने सबै कुरा सत्य हुँदैन र सत्य कुरा प्राय देखिँदैन पनि। मिठो मिठो गीत वा फिल्म वा साहित्य वा स्मृतिले आँसु झर्छन् भने सम्झनुहोस्, तपाईँको हृदय अझै ढुङ्गा भइसकेको छैन। कति सम्बन्ध तिहारको सेलरोटी जस्तै हुन्छन्, कति सम्बन्ध तिहारको सेलरोटी जस्तै हुन्छन्, नयाँ हुँदा खासै वास्ता नै लाग्दैन, तर जति बासी भयो त्यति नै मिठो लाग्ने। बहादुर त्यो होइन, बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्ने गर्छ। अरे सुन, असफलता झेल्ने आँट नभएकाहरू सफलताको लागि हकदार कहिले हुँदैनन्। मुस्कुराइरहनु नै शत्रुलाई सजाय हो। सबै थोक पाएर दुखी हुनुभन्दा सब थोक गुमाएर खुसी हुनु नै महान कुरा हो। सम्पत्ति नभएर गरिब हुने होइन, मानिस कहिले पनि सम्पत्ति नभएर गरिब हुने होइन। हामीसँग भएको सम्पत्ति नदेख्दा हामी गरिब भएका हौँ। सबैभन्दा सस्तो र महत्त्वपूर्ण औषधि हाँसो नै हो। सबैभन्दा सस्तो र महत्त्वपूर्ण औषधि हाँसो नै हो, किनभने यसको कमी भयो भने हामी सबभन्दा महँगो औषधि खान बाध्य हुन्छौँ। सुख खोज्नु पर्दैन, सुख खोज्नु पर्दैन, मात्र दुःखको सदुपयोग गरे पुग्छ। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन्। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन् भने विवाहितहरू प्रेमको अभावले बर्बाद हुन्छन्।
धन्यवाद साथीहरू, तपाईँले अहिलेसम्म पनि मलाई हेर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र छेउमा रहेको रातो बटनमा रहेको सब्सक्राइबलाई पनि थिच्नुहोला र अन्य यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने र डेली नोटिफिकेसन पाउन चाहनुहुन्छ भने तपाईँले साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र तपाईँले हाम्रो वेबसाइट तथा फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ। ती सबैको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा छोडेको छु, कृपया एकपटक अवश्य भिजिट गर्नुहोला।